विभाजन होइन, एकता रोजौँ। यो देश हाम्रो साझा घर हो। हाम्रो भाषा, धर्म, संस्कृति, जात जाति र परम्परा फरक हुन सक्छन्, तर हाम्रो साझा पहिचान एउटै हो। हामी नेपाली हौँ। केही दिन अघि सुनसरीमा दुई समुदाय बीच भएको झडपले हिंसात्मक रूप लिई तीनजनाको दुखद निधनले हामी सबैलाई मर्माहत बनाएको छ। त्यसपछिका दिनहरूमा देशका विभिन्न स्थानमा देखिएका तनाव र हिंसात्मक घटनाले स्पष्ट सन्देश दिएका छन् कि हिंसाबाट कसैको पनि हित हुँदैन। यसले समाजमा अविश्वास, पीडा र विभाजन मात्र बढाउँछ। कुनै पनि घटना वा विवादलाई हिंसा, द्वेष वा साम्प्रदायिक विभाजनतर्फ मोड्नु समाधान होइन। दिगो शान्ति, सामाजिक सद्भाव र राष्ट्रिय एकता संवाद, आपसी सम्मान, संयमता तथा कानुनी प्रक्रियाको पालनाबाट मात्र सम्भव हुन्छ। रेडियो चिम्टेश्वर सम्पूर्ण श्रोताहरूमा हार्दिक आग्रह गर्दछौँ, हिंसा होइन, शान्तिको मार्ग अपनाऊ। घृणा होइन, सद्भाव फैलाऊ। अफवाह र अपुष्ट सूचनामा विश्वास नगरौँ। सामाजिक सञ्जालमा तथ्य पुष्टि नभएका सामग्री सेयर नगरौँ। संयमता अपनाऊ, कानुनको सम्मान गरौँ र एकअर्का प्रतिको आदर, विश्वास, सहिष्णुता तथा सद्भाव कायम राखौँ। आउनुहोस्, विभाजन होइन, एकता रोजौँ। हाम्रो विविधता नै हाम्रो सम्पदा र शक्ति हो। यही विविधतालाई सम्मान गर्दै शान्ति, सद्भाव र राष्ट्रिय एकतालाई अझ सुदृढ बनाउन हामी सबै मिलेर अघि बढौँ। रेडियो चिम्टेश्वर मार्फत जनहितमा जारी सन्देश।